Welcome छ साथीहरू, सबजनाले यो पैसा त देख्नुभयो होला हैन। यो पैसा चाहिँ मैले के गर्न लाग्छु भने गिभ अवे गर्न लाग्छु। जो जो नयाँ हुनुहुन्छ सबजनाले सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र कमेन्ट गर्ने बेलामा चाहिँ तपाईँहरूको ठाउँको नाम पनि राखिदिनु होला। राखिसकेपछि चाहिँ मलाई सजिलो हुन्छ र तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ यो पैसा चाहिँ तपाईँहरूले जित्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो च्यानलमा सब्सक्राइब हुनु पर्यो, सेयर हुनु पर्यो, लाइक हुनु पर्यो र मिठो कमेन्टमा चाहिँ कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको नाम भनिदिनु होला। म पैसा बाँड्नका लागि तपाईँहरूको ठाउँ ठाउँमा आउनेछु। ल सबले सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ तपाईँहरूले सब्सक्राइब, कमेन्ट, सेयर अनि त्यसपछि लाइक हान्न चाहिँ नभुल्नुहोला। ल सबजनाको लागि गिभ अवे सुरु हुँदैछ। पैसा घर घरमा आएर सबले चाहिँ सब्सक्राइब गर्नु भएको छैन, लाइक कमेन्ट सेयर गर्नु भएको छैन, त्यो चाहिँ अलिक फटाफट गरिहाल्नुहोस्। अब चाँडोभन्दा चाँडो पैसा घर घरमा आउनेछ। जानुपर्ने भनेको उहाँ डाँडामा हो, ऊ डाँडामा यहाँ पारी यता यहाँबाट यस्तो यो बाटो यहाँ माथिबाट होइन, यहाँबाट यस्तो जाने यस्तो डाँडा हुन्छ, त्यो डाँडाबाट यस्तो बाटो छ अनि त्यहाँबाट यस्तो जङ्गल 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 हुँदै यो जङ्गलमा बाटो छ। यो बादलले चाहिँ पुरै छेकेको छ होइन। यहाँबाट पुरा उतापट्टि डाँडामा यो डाँडा काटेर उतापट्टि डाँडा जानुपर्ने हुन्छ। त्यो डाँडामा पुगेपछि हामी तपाईँलाई भिडियो देखाउने सो हेर्दै
खेतीको फाँटमा पनि यो भाँडाकुँडा दिएर असारमा धान रोप्नलाई भाँडाकुँडा निकालेर दिन्छु अरे।
तारकेश्वरमा आउने झाँक्रीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? झाँक्री के भन्नु होला भन्नु। सो गाइस फाइनली हामी चाहिँ यहाँ माथि रोडमा आइपुगिसक्यौँ र रोडमा आइपुग्दा अब तपाईँको तलबाट हिँड्दा त गाह्रो त गाह्रै थियो। यहाँ चाहिँ केटाहरू सबजना आउँदैछ। के भन्नु मन लागिरहेको छ?
के भन्नु ला,
खाली
यो ज्यान बनाउन धेरै खर्च लाग्छ, यतिकै ज्यान बन्दैन।
हजुर
यो अहिले मैले यति बनाउनलाई 20 लाख जतिको मैले प्रोटिन, अन्डा, मासु लगायत सबै चिजहरू खाइसक्यो।
जय शम्भो।
जय शम्भो।
सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै।
कुन ठाउँबाट आउनुभयो हजुरले?
हामी यहाँ काठमाडौँ जरङ्गुबाट।
जरङबाट।
हजुर हजुर
ल जय होस् त तारकेश्वर महादेवको चाहिँ यहाँ सतीदेवीको दायाँ तिघ्रा पतन भई शिवशक्ति स्वरूपले श्री तारकेश्वर महादेव उत्पन्न रहनुभए।
हजुर हजुर
यसै भूमिमा चाहिँ लक्ष्मी आएर तपस्या गरेको मन्दिर हो। तपाईँहरू सम्पूर्ण भक्तजनको जय होस्।
जय। मन्दिर अझै माथि पुग्नुपर्छ। अहिले चाहिँ धेरै डेभलप भएको छ पहिलाभन्दा।
यहाँ यस्तै कर्मकाण्ड पढाए मेरो दिदी छ, अन्त हुन्छ।
के छ कतिखेर हो?
शंभो भोलेनाथ।
आज कौन सा दिन है इधर?
ओम नमो भगवते वासुदेवाय बोल बम। ओम त्र्यंबकम यजामहे सुगंधम पुष्टिवर्धनम पूर्वारुकविद वंदना मृत्यो मुक्षी मार्मता। हर हर महादेव।
ए
या
हाम्रो सबभन्दा डेन्जर क्लाइम्ब गर्ने व्यक्ति चाहिँ यो यस्तो हिँड्छ कि होइन।
ओम नमः शिवाय।
हेलो,
आज बाबा बोल बम जा रहे हैं मुक्तिनाथ।
फर्किन लाग्यो?
तेरे हाथ से 100 रुपया दे बाबा को, खाना खुशी मन से जा, 100 रुपया दे जा, खाना खाएंगे।
बिहानै आइपुग्यो,
गुस्सा तो नहीं?
मन्दिर पुगेर आउनुभयो।
जय शिवशङ्कर भोलेको नाथमा।
बोले एकदम एकदम ठिक छ।
ठिक छ नि, ल बाई गएर।
हस् न यहाँ के गर्नु तैँले जाने हो?
यो मिक्सरमा अलिकति यो अदुवा लसुन पिनिराख्नु पर्यो।
हामी कहाँ जानु लाग्यो रे?
हामी तारकेश्वर जनै पूर्णे मनाउन।
जनै पूर्णिमा मनाउन। अनि यो झोलामा चाहिँ के हो नि?
यो फुल अक्षता हो त्यो।
बडी बिल्डर तपाईँ चाहिँ के अरे जिम लरको?
सबैजनालाई म जिमलर हो, अलिअलि बडी सडी बनाएको छु, यही हो।
हजुर ल हेर्नुहोस् है बडी चाहिँ बवाल। अब ल हेर्नुहोस् है तलदेखि माथिसम्म बडी चाहिँ खतरै बनाउनु मेहनत एकदम। अब कस्तो भने मान्छेले सोच्छ नि बडी त्यतिकै बन, जब मेहनत हुन्छ नि त्यसपछि चाहिँ छुट्टै फिल हुन्छ क्या, होइन त?
यो
फाइनली हामी चाहिँ यहाँ मन्दिरको छेउमा आइपुगिसकेका छौँ। यहाँ मन्दिरमा तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ मन्दिरहरू छ। अनि यहाँ चाहिँ अब ए ल तपाईँहरू पुगेर पनि फर्किसियो।
ठाउँै जस्तो सहरहरू।
भाजी कस्तो रहेछ उताको? एकदम ठिक छ है। र welcome back to new blog भिडियोमा लसो फ्याफुल्ला भन्दै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी तारकेश्वर माथि मेलामा जाँदैछु। यहाँ चाहिँ हरेक वर्ष असार साउनमा लाग्ने मेला हो। यहाँ चाहिँ अब यो एक प्रकारको हिन्दू धर्म हो र हिन्दू धर्मलाई चाहिँ पहिल्यैदेखि मान्दै आइरहेको छ, सबैजनाले मान्दै पनि छ र मान्नु पनि पर्छ। अब आफ्नो धर्म, आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नोले भोग्ने, आफ्नै हिसाबले भोगेर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि आज चाहिँ अब कतिको माथि अब मन्दिरमा जाने मान्छेहरू कतिको हुन्छ अनि झाँक्रीहरू हाम्रो चाहिँ सबजना चाहिँ यहाँ आज यहाँबाट चाहिँ सबै टोली भएर जान्छ होइन। अब बाटोमा अब को को मान्छे भेट्छ सबै अब प्रायः जस्तो चिनेकै मान्छेहरू हुन्छ, सबैजनासँग भेटघाट गर्दै गरौँला, हेर्दै गर्नुहोला। आज अब माथि मन्दिरमा जाँदैछु। मन्दिर चाहिँ कस्तो छ भने एउटा ढुङ्गा, विशाल ढुङ्गामा छ, ढुङ्गाको बिचमा छ तारकेश्वर भन्नाले तारकेश्वर डेन्जर ठाउँ छ। त्यस कारणले अब तपाईँहरूलाई हामी देखाउनेछौँ, हरेक ठाउँमा हामी भिजिट गरेर हुन्छौँ र गइरहेको हुन्छौँ, तपाईँहरूलाई देखाइरहेको हुन्छौँ। सबजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अब हामी चाहिँ यहाँबाट हिँड्दैछु अनि यहाँ चाहिँ भाइ रेडी भइसकेको छ। अनि हामी कहाँ जाने रे?
तारकेश्वर।
तारकेश्वर। ल हेलो भन्दैन, हेलो हेलो। ल हामी चाहिँ अब यहाँबाट हिँड्न लागिसक्यो गाइस होइन। अब टक्क हिँड्छौँ अनि त्यसपछि के के हुन्छ तपाईँहरूलाई देखाउनेछु। आमा चाहिँ यता उठेर पनि रेडी भइसक्यो, मुखसुख धोएर धुपसुप बालेर सबै रेडी भइसक्यो। बाउ चाहिँ यहाँ सुतिरहेको छ, हाम्रो बाउ चाहिँ यहाँ सुतिरहनु भएको छ। हेलो बा, नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज के हो?
आज अरे राखी बन्धन पनि भन्छ मधेसीहरूले। यो हाम्रो उसमा चाहिँ ऋषि तर्पण पनि भन्छ, जनै पूर्णिमा भन्छ।
पहाडीहरूले।
बाहिर भए मधेसतिर भएदेखि आफ्नै नेपालमा जन्मिएकोहरू सबैलाई दाजुभाइ मान्छ। यहाँ चाहिँ त्यो चोखो नितो हुन्छ अरे भनिकन त्यो रक्षाबन्धन गर्छ।
ए पूजाआजा गरिन्छ।
अनि त्यो रक्षाबन्धन पनि
खास यो तारकेश्वर भने चाहिँ यो के हो यो?
हाम्रो तारकेश्वर भनेको चाहिँ जुन यो किंवदन्तीमा चाहिँ पहिला पहिला के थियो भनेदेखि उहाँ गोसाइकुण्डमा भएको जल चाहिँ त्यहाँ चुनो आउँछ अरे भनेर मैले कुरा सुने हो।
हजुर।
आफूले त्यस ग्रन्थको के ऊ पनि पाएन। अनि त्यहाँबाट चाहिँ हामी तारकेश्वर त्यो भाँडाकुँडा चाहिँ जुठो पारिदिएको हुनाले त्यहाँदेखि नदिएको।
ए पहिले चाहिँ शक्ति थियो अरे।
पहिला त्यति शक्ति थियो।
ए
अनि त्यस कारणले त्यो तारकेश्वरलाई मानेको।
तारकेश्वर भन्नाले चाहिँ यो कुन भगवानको अवतार हो?
त्यो शिव अवतार, शिवको।
शिवको हो? कहाँबाट चाहिँ यहाँ आइपुग्यो त अनि?
अब यो कसरी भएको भनेदेखि उहाँबाट अब यताबाट जुन त्यो उसमा भनिएको ग्रन्थ अनुसार चाहिँ जुन सतीदेवीको उसले घुम्दै जाँदाखेरिमा त्यो गोसाइकुण्ड पनि कसरी भयो भनेदेखिमा यो कण्ठ कण्ठ नीलकण्ठ भनेर भनेको हुनाले हाम्रो नेपालमा चाहिँ त्यस्तो ऊहरू जुन 108 कुण्ड मध्येमा हाम्रो नेपालमा थोरै पर्छ, त्यस कारणले चाइनामा धेरै पर्न जान्छ, अरू भारतमा पर्दैन त्यो।
ए अनि यो साउन महिनामा लाग्ने यो तारकेश्वर मेला चाहिँ यो कति वर्षदेखि तपाईँले थाहा भएको चाहिँ कहिलेदेखि? सानै थिए त?
अब त्यो त थाहा भएको त हाम्रो जुजु बाजे पनि जन्मेको छैन, त्यो त परमकाल सत्ययुगमा भएको कुरा हो। सत्ययुगदेखि नै यो अब सत्य द्वापर त्रेता, अब अहिले यो कलियुग छ। कलियुगको मान्छेलाई पनि अलिकति धर्मको आस्था होस् भनिकन भगवान् शिवले चाहिँ त्यो जुन जुन ठाउँमा इथामा जब पूर्वमा धनेश्वर छ, उसमा ऊ छ, सारा संसार जस्तो सिकुनारायण त्यस्तो महाभारतको टुप्पामा छ। अब यो हाम्रो चार धाम घुम्नु जान्छ, त्यो सबै चार धाम उहाँ उसमा पर्छ। तर यहाँ चाहिँ कर्तव्य पुरा गरेको छैन भनेदेखि काशीमा गएर नुहाउँदाखेरि पनि पुरा हुँदैन भनेको हुनाले यो एकदम नेपालको।
ए।
काशीमा जानलाई पनि हामीहरू उत्तर गया भन्छ नि, उत्तर गया, त्यहाँ गएर हामीले पितृको ऊ गरेको कि गरेन भनेर सोध्छ।
ए।
त्यस कारणले यो अब त्यो ऊ त बनायो। यो पशुपतिनाथको ऊ पनि त मैले थाहा पाउँदैमा यहाँको भारत लगेको पशुपतिनाथको अब मूर्ति लैजाउँ भनेदेखि त पशुपतिनाथको
पशुपतिको गेटको ढोका तपाईँले बनाइदियो भन्नुभयो होइन?
पशुपतिको गेटको ढोका मैले बनाएको होइन,
स्वयम्भूको?
स्वयम्भूको पनि मैले गेटको ढोका बनायो भने हामी त माथि स्वयम्भूको माथि अलिअलि त्यो मठ मन्दिरहरूको अलिअलि मर्मत मात्रै गरेको।
ए।
त्यो बेलामा त्यो पशुपतिनाथ अहिलेको हो र जुनले कि त्यो ग्रन्थमा मात्रै बाँकी छ।
अनि पशुपतिनाथभित्र त अनि पहिला त भगवान् बुद्धको मूर्ति थियो अरे नि त।
त्यो त यो भगवान्हरू भनेको जुनसुकै, चाहे मुस्लिमको अल्लाह होस्, चाहे यो बाइबलको होस्, चाहे यो देवी देउराली होस्, सबै उसकै कारणबाट यो बनेको हो। पशुपतिनाथ भएको ठाउँलाई के थली भन्छ थाहा छ?
अनि हाम्रो यहाँ यो ए।
त्यो मृगस्थली भन्छ। त्यो मृग रूप दिएको हुनाले त्यसलाई मृग रूप दिएर पशुसँगै खेल खेलेर हिँडेको हुनाले पशु मृग रूप धारणा गरिकन मृगसँग हिँडेको हुनाले पशु भनेको थियो।
ए, त्यही भएर पशुपति।
अनि त्यो पशुपति, अनि त्यस कारणले मृगको सिङ एउटा मात्रै भएको हुनाले त्यो चाहिँ महादेव रूपी भनिकन अब पार्वतीले त्यो माथिबाट अब महादेव कहाँ गयो होला भनिकन हेर्दाखेरिमा त पशुसँग पो पशु भएर त्यहाँ ऊ गरेर हिँडेको हुनाले त्यसलाई पशुपतिनाथ भनेको। त्यो पारस पत्थर त त्यो पशुपतिनाथभन्दा 3 तला मुनि छ,
ए, अझै धरती मुनि।
धरती मुनि।
ए।
त्यो त माथि थापना गरेको हो।
ए, त्यसको मुनि पनि मन्दिर छ।
त्यो त कहिले पनि उसलाई कसैले पूजा नगरे पनि त्यहाँ कामदेवले दुध दिन आउँछ अरे। कामदेव भन्नाले कुनै वृद्धबाट उब्जेको गाई होइन कि आफै निक्लेको।
ल।
अनि त्यसलाई चढाउनु पर्ने दुध खाएर यो के रहेछ भनेर त्यस्तो नेवारको भएदेखि छ्वासा भन्छ, हाम्रो भनेदेखि लम्डा भन्छ नि, हाम्रो लम्डा भन्छ। हो त्यस्तै थियो अरे, फोहोर जम्मा गरेर जम्मै फाल्ने ठाउँ। अनि त्योभित्र के रहेछ, कामदेवले जहिले पनि मेरो गाई हरायो, त्यस कारणले गौशाला त्यहाँ स्थापना गरेको।
ए।
त्यो अब मेरो गाई हरायो भनेर भगवान्ले खोज्दाखेरिमा चाहिँ जहिले पनि अब गाई ब्याएको थियो, अब गाईले दुध दिएन, अब गाई त जहिले पनि दुध त त्यहाँ दिने भगवान्लाई।
ए।
अनि त्यस कारणले त्यो पशुपतिनाथ भनेको। अरू देउताको नाउँ सबै नै कोही आलेश्वर रे, कोही महेश्वर रे, कोही त विभिन्न किसिमका रे, हाम्रो चाहिँ पशुपतिनाथ भनेको।
तपाईँले अहिले कति वर्ष हुनुभयो?
म अहिले 76 वर्ष छ, तर 76 वर्ष छ, योभन्दा माथिका मान्छेहरूले पनि त्यस्तोहरू ग्रन्थहरू भन्नु सक्दैन।
76 वर्ष।
त्यो त मैले धेरै पढाए भएदेखि त धार्मिक कुराहरू धेरै नै हुन्थ्यो।
सक्दैन। पुजारी नै भन्थ्यो।
जति पनि यहाँको मान्छेहरू चाहिँ ज्योतिष पण्डित भन्नेहरू यो ज्योतिष पण्डित चाहिँ बनारसबाटै सिकेर आएको हो।
ल बा ल।
फेरि बनारस
ल हामी चाहिँ लाग्यो अहिले होइन, माथि अब मन्दिरको सबै अब दर्शनहरू गरेर होइन।
त्यहाँ मार्दाखेरिमा धन सम्पत्ति माग्ने होइन, आफ्नो मेरो जिउ कुनै चिजले मलाई ऊ नगर्नु, हे प्रभु परमेश्वर ईश्वरको ध्यान गर्छु भनेर माग्ने जुनसुकै देउतालाई पनि।
ल ल ल बा ल।
उनीहरूसँग ईश्वरले धन सम्पत्ति उनीहरूले आर्जन गर्नु सक्ने होइन। धन सम्पत्ति आर्जन गर्ने चाहिँ हामी हो, तर हामीलाई चाहिँ विभिन्न कारणबाट चाहिँ हामीलाई दुःख दिन्छ। यो माथि आउँछ भनेर जस्तो प्रधानमन्त्रीहरू छ नि, जस्तो बित्यो भन्दाखेरिमा पहिला साली भनेर सँगै सुतेर हिँडे, अहिले त्यसलाई निकाल्यो, मदन भन्दाखेरि उनीहरूले खतम पारेको।
ए
अनि म ठुलो हुन्छु भनेर यो पापमा फसेको हुनाले हामी दुखिया भएको,
ल
त्यो त्यस्तो कारण हो त्यो।
ल। सो गाइज, हामी चाहिँ अब यहाँ सल्लाहहरू सबै लिइसक्यो बुवासँग।
ईश्वर भनेको चाहिँ
अब बुवाले जति जान्नु भएको छ सबै कुराहरू भनिदिइसक्यो। अब त्यहाँ माथि दर्शन गर्नेछु र दर्शन गर्ने अब मान्छेहरूसँग भेट्नेछु, कुराकानी गर्नेछु।
त्यो परमात्मा, त्यो उसले काम गर्ने हो, उसले त सिर्फ
आज कतिको रमाइलो हुन्छ सो हेर्दै गर्नु होला। अब बाले त अब नजाने के पनि छैन, लगभग लगभग यो नेपाल अधिराज्यभरिदेखि लिएर सबै यो कानुनहरू सबै थाहा छ।
अनि त्यहाँ चाहिँ हो त्यो खिच्नुपर्छ।
हामी अब जाँदैछौँ, let's go हेरौँ है। ल ल बा ल, हामी गयो।
त्यहाँ गएर यहाँ हिँडेको बाटोदेखि खिच्दै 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 जाने, अनि आफू त्यहाँ पुग्ने, कहाँ कहाँको झाँक्री आउँछ, कहाँ कहाँको के आउँछ त्यो हेर्ने, आफूले खिच्ने। अब पहिला त्यस्तो चलन थिएन, अहिले त यो
अनि यो तारकेश्वर जाने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तारकेश्वर जाने मान्छेहरूलाई भगवान्को खैरले सबैको कल्याण गरोस् भनेर चाहन्छु।
जान्छ है।
अब उसले
तपाईँ त हिँड्न सक्दैन, अब तपाईँ यहीँबाट
म यहीँबाट म हिँड्यो, पहिला बच्चादेखि नै हिँडेको, मकै बोकी बोकी गएको हेऱ्यो।
गयो है, तर अहिले चाहिँ सक्दैन अब।
अब अहिले त सक्दैन।
ल
अनि त्यस कारणले यो एउटा सत्य हो कि त्यो भगवान्ले गर्छ भन्ने चाहिँ भगवान्ले चाहिँ गर्दैन। ऊ हावा स्वरूप हो, ऊ यत्रो पनि हुनसक्छ, यत्रो पनि हुनसक्छ, एकछिन देख्नु पनि सक्छ। ध्यान गर्ने मान्छेले एकछिनमा त्यो अलोपित हुन्छ। त्यो भगवान् भनेको त्यस्तो हो।
ल हामी लाग्यो है त ल।
हस् त राम्रोसँग
ल
त्यो गर्ने। अनि त्यहाँको त्यो के नि, त्यो शिवजीको ऊ दर्शन गर्ने बेला शिवको प्रसाद भनेको चन्दन पायो भने ल्याउने, होइन भने त्यो फुल बिरुवाहरू यताउति नल्याउने घरमा। त्यो हामीले उल्लिन्छ, फाल्छ। एउटा अब त्यहाँ त चन्दन हुँदैन, पशुपतिमा चन्दन हुन्छ, हामीलाई दिने चन्दन अर्कै हुन्छ, फेरि राजा र मैना हुन्छ।
हामीले जनै लाउनु हुन्छ कि हुँदैन?
त्यो जनै, त्यस्तो जनै चाहिँ लाउनु हुँदैन। त्यो यस्तो 3 डोरा 7 डोरा भन्ने जनै लाउनु हुँदैन। रक्षाबन्धन भन्ने चाहिँ लगाउनु हुन्छ
ए ल ल हामी लाग्यो ल ल।
त्यो। ल
तपाईँ लाउने हो? तपाईँ लाउने हो?
के ल्याइदिए लाउने, म त त्यहाँ प्रसाद भनेको त्यो ल्याइदियो भने उनीहरूले लो यो बन्दर गरेर अलिकति देऊ भनेर भन्यो भने उनीहरूले दिन्छ, लाउने। अब पहिला त यहाँ बाहुन आउँथ्यो, सबैजनाले यहाँ नागपञ्चमी पनि नाग टाँस्नु आउने, अनि हामीले सिधा उतारेर राख्ने, हरेक चिज गर्थ्यो। अब अहिले त सबैजना बाहुन पनि धनी भयो, अब सबै चिज उ भयो, त्यस कारणले आउँदैन, सिधा पनि लिँदैन।
ए ल
अहिले माग्ने पनि आउँदैन, काबिना पनि आउँदैन, जोगी पनि आउँदैन।
ल ल हामी हिँड्यो ल बा ल।
ल ल ल,
ल अनि यहाँको पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो भिडियो तपाईँको चाहिँ अब हजारौँ करोडौँजनाले हेर्छ होइन, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
को कस्तो
अब यो त युट्युबमा हाल्ने हो नि त होइन, यो दुनियाँले हेर्छ तपाईँलाई, दुनियाँले चिन्ने, तपाईँलाई जति पनि नेपाल अधिराज्यभरि तपाईँलाई चिन्ने मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबै यस्तै भइरहेछ। सबै कोही कोही भोकमरी भन्छ, कोही बाढीले लग्यो भन्छ। अब ऊ कमाउनु गएको 25 दिनमा त सबै बाढीले लग्यो भन्छ। सबैलाई कसैलाई केही पनि नहोस्, जहाँ गए पनि आफूलाई सुरक्षित होस्। म त संसार दुनियाँ इन्डिया घुमेर आयो, म त सुरक्षित आयो। हाम्रो गाउँको मान्छे पनि अब एउटा के भनेदेखि आफ्नो घर र के सम्झिन्छ भनेदेखि आफ्नो आमा बाउ सम्झिन्छ। त्यो जहाँसुकै गए पनि अनि आफ्नो ओडारै भए पनि झुप्रै भए पनि आफ्नै घर सम्झिन्छ।
ल
सबैले सम्झिकन जहाँ कमाउन गए पनि जहाँसुकै देशमा गए पनि आफ्नो ओडार सम्झेर आउनु भनेर भन्छ।
ल ल, धन्यवाद। ल ल, यहाँ बुवासँग पनि कुरो भइसक्यो, बाउले अब भन्नेसम्म भनिसक्यो सबै कुराहरू। ल आमा, अनि हामी लाग्यो है त। ल आमाले चाहिँ अब यहाँनिर सबै रेडी गरेर यहाँ लसुनहरू छोडाइरहनु भएको छ। आज चाहिँ क्वान्टी खाने दिन होइन त आमा? अनि आमालाई अहिले कस्तो छ, ठिक छ नि?
ठिक छ।
अनि आमा नजाने तपाईँ तारकेश्वर नजाने?
नजाने।
ल ल, हामी लाग्यो है त आमा। ल, के भन्न चाहनुहुन्छ कि तपाईँ?
हस्। छैन।
अहिले अब दर्शन गरेर आउने साथै खानुपर्छ। आमाले यहाँ पकाइरहनु भएको छ।
ए ल। सो फाइनली गाइज, हामी चाहिँ यहाँ अब केटाहरू सबजना जम्मा भएर हिँडिसक्यो। यहाँ चाहिँ हामी चाहिँ अब जङ्गलमा छिरिसकेका छौँ। बाटो चाहिँ खतरा छ क्या यहाँ आमा। हेलो, ल सबजना यहाँ आउँदैछ केटाहरू चाहिँ। हामी चाहिँ यहाँ जम्मा भइसकेको छ। जो सबै यहाँ जङ्गलको बाटो हो, हिँड्नुपर्छ। अब वर्षमा एकचोटि आउने हो नि त, सधैँ आउँदैन। त्यस कारणले हामी चाहिँ यसो भिजिट गर्दैछु, के हुन्छ कस्तो हुन्छ हामी तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु।
खबर गर्दै गर्छु भन्नु।
हामी चाहिँ यहाँ सडकमा रोडमा आइपुग्यो। रोडमा चाहिँ तपाईँको लगभग राम्रै छ यहाँको बाटोहरू चाहिँ अहिले। पहिला चाहिँ यहाँ गाडी पनि गुड्थ्यो अरे भन्थ्यो।
हेलो,
के भन्ने है आज मन्दिरमा के खास के को लागि जानु लाग्यो?
हामी यो शिव तारकेश्वर जात्रा आज चाहिँ होइन वर्षको एकचोटि आउँछ, त्यसको लागि हामी चाहिँ होइन आज पूजाको लागि जाँदैछ।
हजुर, ए
त्यही हो।
त्यही हो। अनि अरू
अरू के छ र? यस्तै हो।
यस्तै हो। अनि घरतिर सबैलाई सन्चै छ नि?
घर गुरुमा कस्तो यो हिँडेर घर गुरुहरू जा कस्तो छ हिँड्दाखेरि कति मजा आएर हो भने सोध्नु छैन, के छैन यार।
अनि भगवान्लाई के माग्ने आज?
अब भगवान्लाई आफ्नो आफ्नो चोइस हो, अब के मान्छ अब होइन,
आफ्नो चोइस छ होइन।
तिमीले के माग्न हिँड्ने हो?
हाम्रो उहाँ चाहिँ ओखर पोवाको हलदार हो, यहाँको नयाँ सिआइडी हो ओखर पोवाको।
बन्दरले बाटो बनाइदियो कि के हो यो?
हो छैन भने।
बदल भाँडा आउँछ कि बाटो राम्रै ठाउँ जङ्गल छेउमै मैले प्लानिङ हालिसकेको त है। यो सिबुरी पर्दैन क्या?
हानिसकेको छ त सोल्टीले।
ल गाइज, हामी चाहिँ
ल भित्र आपा आपा यहाँ आएर ल।
यो फेदीको माथितिर आइपुगिसक्यो होइन। जुगाहरू चाहिँ अब टन्न लगाएर रहेछ केटाहरूलाई, जुगाले चाहिँ बवाल।
कति कति ऊ त्यही माथि हिँडेर।
यहाँबाट देख्न सक्नुहुन्छ रमाइलो दृश्य। हामी चाहिँ अहिले ठक्क यहाँ आइपुग्यो। अब अझै बाँकी छ उतासम्म, हेर्दै जाउँ के के हुन्छ।
आमा, यसरी गएपछि त मैले रगत त मैले दुई मानस खाइहाल्छु।
हामी चाहिँ यहाँ फेदीको माथि आइपुगिसकेको छौँ। अहिले यहाँ केटाहरूसँग भेटिरहेको छौँ, टक्क रमाइलो कुराकानी। राजेन्द्र दोस्तसँग भेटेको छ, राजेन्द्र दोस्तलाई अनि सही हो, सही। अनि नाति के छ हाल? तिमी त अनि ऱ्याप हान्छ होइन, हिपहप होइन?
राजनीति नजाने भनेर।
जुगा कतिको रहेछ?
चुको त बवालै छ नि।
बवाल है।
ए, यसरी बसिरहेछ, नुन बोकेर हिँडिरहेको छ नुन।
ल गाइज होइन, हामी चाहिँ यहाँ तारकेश्वर आएको, यहाँ जुगाले सत्काएर होइन नुनहरू बोकेर हिँडिरहेको छौँ।
जुकाले
अनि अरू केटाहरू अब सबैजना तारकेश्वर जाँदैछ। अब कतिको रमाइलो हुन्छ त्यहाँ गएर। ए फर्किसकेछ अनि यहाँबाट त सकल।
ल समयको त्यति गरेर गरेँ। ल आउँदैछ।
मैले
प्याक पनि भयो।
हेलो नमस्कार जय साहब।
नमस्ते हजुर।
अनि कतिको रमाइलो भयो त
ठिक छ, एकदम रमाइलो छ। तारकेश्वर मन्दिर राम्रो छ। हामी दर्शन गरेर फर्किसक्यौँ।
तारकेश्वर मन्दिर?
तपाईँहरू पनि राम्रोसँग दर्शन गरेर आउनु होला बिस्तारै है।
हस्। अनि एकचोटि हाम्रो भ्युवर्सहरूलाई चाहिँ तपाईँको एकदम एकचोटि अब यसो इन्ट्रोडक्सन गरिदिनु।
हाम्रो भ्युवर्सहरूलाई सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो अशोक तामाङ युट्युब च्यानललाई होइन।
हजुर हजुर।
यही भन्न चाहन्छु, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला सबैजनालाई।
फेरि उहाँ चाहिँ कस्तो भने 20 लाख
ल फ्याफुल्ला दर्शन नमस्ते। 20 लाख खाइसक्यो, नत्र कहाँ यतिको हुन्छ, यति हुँदैन।
खै 5-6 वर्ष 7-8 वर्ष भयो जिम गरेको।
7-8 वर्ष है। ल ठिक छ।
महिनाको केही नभए नि आफू एक्लैलाई मात्रै 80-90 हजार छुट्याउनु पर्ने हुन्छ, ज्यान यतिकै बन्दैन। त्यही हो, जिम मात्रै गरेर फेरि ज्यान सुक्छ।
ल ल देख्न सक्नुहुन्छ बडी चाहिँ होइन।
अलिकति विचार गरेर प्रोटिनको मात्रा पुऱ्याएर जिम गरेर ज्यान बनाउनु होला सबैजनाले।
पेलेर
ल कडा, ल कडा। ल हामी अब एकछिनपछि अब हामी चाहिँ गएर आउँछु, तपाईँहरू जाँदै गर्नु।
हुन्छ,
ल भान्जी, ल बिस्तारै, ल ल बाई बाई, ल ल जय साहब, ल ल बाबु बाई बाई गर ल।
ल ल बाई गर्नुहोस्, बाई गर्नु न त्यहाँ क्यामेरामा।
ल ल हस् हस् ल। यहाँ चाहिँ अब भान्जी ज्वाइँहरू सबैजना फ्यामिलीहरू उता पुगेर पनि आउनु भइसकेछ। हामी चाहिँ अब भर्खर जाँदैछु, अलिक बिहान उठ्न ढिलो भएछ। अब हामी चाहिँ एकछिन उता पुगेर आउँछौँ, के कस्तो हुन्छ अब हेर्दै गर्नु होला गाइस। जिन्दगी भने यस्तै हो, वर्षमा आएको एकचोटि दिनलाई चाहिँ एकचोटि यसो महसुस गरौँ भनेर ल हेर्दै गर्नु होला।
यो सिक्किममा
यहाँ चाहिँ अब तारकेश्वर भनेको चाहिँ के हो त भन्दाखेरिमा यो मन्दिर हो। मन्दिरमा हामी जाँदैछौँ, के के हुन्छ कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउने छु गतिविधि। अनि यहाँ चाहिँ मन्दिरको गेटसम्म आइपुगिसकेका छौँ। हेलो दाइ नमस्कार।
हेलो, ठिक छ नि?
एकदम ठिक छ।
ल
मन्दिर पुगेर आउनुभयो? ए ल ल दाइ ल।
गेमलाई अब हेरिकेनलाई बोलाएर ल्याउनु पर्ला।
गोल हान्ने कसले
रेफ्रीले हान्छ गोल।
हेलो दाइ नमस्कार।
नमस्कार बाबु।
कता पुगेर हो?
के छ मन्दिर?
एकदम ठिक छ। ओहो
बाबु
के छ?
एकदम ठिक छ। हेलो भनिदिनु ल।
हेलो हेलो आइ।
हाम्रो चाहिँ यहाँ मन्दिरमा सबैजना अब आफ्नो सबैजना गाउँले नै दाजुभाइहरू हो, अनि सबैजनासँग भेट भइरहेछ। यहाँ बाटोमा चाहिँ अब सबैजना चिनेको हो नि त, हामी सबै ओखर पकाएको नै हो। त्यस कारणले गर्दाखेरिमा अब यहाँ माथि चाहिँ तपाईँको मन्दिर छ। अब हामी यहाँबाट माथि पुग्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला गाइज। हाम्रो तपाईँको चाहिँ यो तारकेश्वर यो गेटमा आइपुगिसकेका छ हामी चाहिँ अहिले। यो गेटमा अब तपाईँले इन्ट्री गर्ने ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फोटोहरू सबैजनाले दर्शन गरेर सबैजना भक्तजनहरूले आफ्नो आफ्नो। सो हामी चाहिँ अगाडि छिराउन कस्तो रहेछ होइन। ए यताबाट बाइक पनि आउने रहेछ नि। ल हामी चाहिँ यहाँ माथि भर्याङ चढौँ। तारकेश्वरमा कतिको धेरै डेभलप भइसक्यो योभन्दा हामी 10 वर्ष चाहिँ म आएको थिइनँ, 10 वर्ष पछाडि आउँदा चाहिँ अब यहाँको बाटोहरू चाहिँ होइन अलिकति दामी डेभलप भइसकेको रहेछ।
दोनों हाथ बोलो ओम नमः शिवाय। इसके भगवान का रुद्राक्ष से कभी रोग बराम नहीं लगेगा, अच्छा भविष्य बनेगा, अच्छा कारोबार बनेगा और आपका अच्छा भविष्य बनेगा।
अँ
के ले लो उसी से जो दे खुशी से, जो दे उसका भला, जो ना दे उसका भला। हर बाबा एक जैसा होंदी ना।
अँ ठिक छ। ल एकछिन माथि पुगेर।
जा तेरी बेटी बेटा में सुख शांति हो, अच्छा भविष्य बना रहे। बोल बम। शिव शिव कुछ सेवा भी दे के जा,
आपका चलो चलता है
दक्षिणा भी दे के जाओ बाबा जी को।
बाबा जी। देखिए इधर हम आता है ऊपर दर्शन करके आए।
बाबा तो दिख ही नहीं रहा कैमरे में। हाँ, नहीं दोनों दिखना चाहिए, दोनों दुईटा दोनों बाबा।
आप बताइए। बाबा जी देखो बहुत कमाल आज बहुत है बाबा जी के पास।
हाँ क्या दे जा कुछ सेवा भी।
मैं आता हूँ बाबा जी ऊपर जाके पूजा करके आता हूँ।
चलो पूजा करके आओ पहले। हाँ पहला पूजा पाठ करके आओ, फिर दान दक्षिणा भिक्षा देना बाबा जी।
दिल का सुकून भी तो है ना, एक इधर हर साल नहीं होता है ना। आप किधर से?
हम बाबा इंडिया हरिद्वार से।
हरिद्वार से?
हाँ हरिद्वार से आ रहे हैं बाबा जी।
हाँ
बाबा यहाँ मेला हो, बाबा दर्शन करके आए।
हाँ
बाबा यहाँ थोड़ा देर बैठेंगे, फिर बाबा जी जाएंगे देवघाट बोल बम के लिए।
हाँ, देवघाट बोल बम के लिए। उसके बाद
उसके बाद बाबा जाएंगे इंडिया हरिद्वार।
मैं ऊपर जाके आता है।
हाँ ऊपर पूजा करके आना, हम बाबा जी यहीं मिलेंगे, खुशी से आना।
ओके ओके बाबा जी, ओके बाबा।
ओम नमः।
हाम्रो चाहिँ यतापट्टि खोलाहरू छ यहाँ। ओ भान्जा, अनि के छ भान्जा, कतिको रमाइलो हो?
यस्तै नखिच्ने के हे यार, लाज लाग्छ।
जस यहाँ चाहिँ अब मन्दिर पहिलाभन्दा चाहिँ धेरै डेभलप भइसकेको छ। यहाँ चाहिँ खोलाहरू पनि छ, तपाईँको नागको मन्दिर छ,
खोला नभनौँ कुण्डा,
कुण्ड हो यो,
तारकेश्वर कुण्डा। खोला नभनौँ न, खोला भनेर बगेको हो नि त मामा यार।
तारकेश्वर कुण्ड। जस
सानो कुण्डा, हाम्रो गोसाइकुण्डा जान नसके पनि हाम्रो तारकेश्वरको सानो कुण्डा।
ए आज भिड कतिको छ त ल?
भिड ठिकैको, धेरै पनि छैन थोरै पनि छैन भन्न मिल्दैन, मान्छे आइरहेछ, आवत जावत भइरहेछ।
ए ल जाउँ त माथि हो र?
म त गएर आइसकेँ मामा, पूजा हानिसकेँ। तपाईँ भर्खर आउनुभयो?
ल म गएर आउँछु।
ल ल मामा जानु होला, पूजा गर्नु होला। ल ओके, ल अब जानु होला।
भर्याङ चाहिँ अब उकालो छ होइन, तर मजा आइरहेछ। देख्नु सक्नुहुन्छ यत्रो भर्याङ चढेर यहाँ माथि आइपुग्यो। हाम्रो चाहिँ यो पुरानो कुटी हो यहाँको पहिलाको।
त्यो त
सबले बाँधे हो।
हिँडेर तपाईँको 1 किलोमिटर जति आइसक्यो होला यहाँ माथि। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पुरै जङ्गल हो। यो चाहिँ जङ्गलभित्र निकुञ्जभित्र पर्छ। यो चाहिँ ठुलो चट्टान ढुङ्गा हो तपाईँको। ल बराङ कम लामो छ त अझै, गाह्रो छ। माथि जुत्ता लगाएर जानु दिँदैन है?
अब आफूले बुझ्ने कुरा हो, अलाउड छैन। होइन, माथिसम्म त पाइन्छ है फेरि।
उहाँसम्म?
होइन, माथिसम्मै पाइन्छ।
ए ए माथि गएर आइसक्यो, माथि जानु दिँदैन?
माथि पुग्दैन क्या।
जुत्ता खोल्यो? हेलो ल माथि के जानु त अब? माथि अब अझै कति हिँड्नुपर्छ अब यो? अब अलिकति छ। तर जुत्ता पनि नि ल मन्दिर चाहिँ पुरै चट्टानमा, यो जुन चट्टान देख्नु भएको छ यो चट्टानको टुप्पोमा छ। तपाईँले देख्न सक्नुहुन्छ आँखाले जति भ्याउँछ होइन त्यत्रो ठुलो ढुङ्गा छ यो। यो ढुङ्गाको मुनि चाहिँ कुटी छ यहाँ। ल हेर्नुहोस् कति ठुलो पहाड छ। ल यहाँ चाहिँ पुरै माथि पूजा गरेर पनि फर्किसक्नु भइसक्यो। म चाहिँ माथि जुत्ता खोल्न पर्ने भएर होइन मैले चाहिँ गएन। अब म यहीँबाट अब फर्केँ। मैले चाहिँ किनभने यहाँ टिम्बरल्यान्ड लगाएको छ नि त, अनि त्यस कारणले खोल्न नमिल्ने भयो। माथि पुगेर आइपुग्यो, प्रसादहरू ल्यायो, मलाई टिका लगाइदियो नि त, अनि प्रसाद लगाइदियो नि त।
पुरै समाउने हो।
ल हिँड ल। अनि माथि पुजारीहरू रहेछ। हजुरको शुभ नाम थोरै दिनु।
मेरो नाम चाहिँ रामकुमार धिताल, म तारकेश्वर नगरपालिकाको कर्मचारी नै हो।
हजुर।
र चाहिँ म चाहिँ भगवान्को सेवामा
हजुर हजुर।
खटिरहेको छु।
ल हस् त, धन्यवाद दाइ। हस् त। यहाँ चाहिँ दाइसँग भेट भयो र दाइले अब मिठो कुराकानी गर्नुभयो। उहाँसँग चाहिँ अब हामी कुराकानी गरेर तल फर्किँदैछु। अब यहाँ चाहिँ सबै भक्तजनहरू हामी सबैजना पूजा गरेर माथिबाट फर्किसकेका छौँ।
म त आएर दर्शन गरेँ भर्खरै हो फर्किहाल्नु।
ए ल जनै लाउने होइन सक्दै? ल ल सो सम्झ भर्खर आउनु भयो?
हजुर भर्खर।
ए ल बिस्तारै लाग्नुहोस्, गाह्रो छ बाटो उकालो है। ल परिवारै आउनुभएछ, बिस्तारै जानुहोस्। सो गाइज फाइनली हामी चाहिँ माथि पुगेर आइसक्यो होइन। माथि चाहिँ तपाईँको एकदम अब रमाइलो ठाउँ छ। माथि मन्दिरमा चाहिँ एकदम माथि भिजिट पनि गरियो। अब हामी चाहिँ तल ओर्लिँदैछौँ। अब माथि चाहिँ तपाईँको माथि टुप्पो हाइटमा पुग्नलाई चाहिँ तपाईँको जुत्ता खोल्नु पर्ने हुन्छ। अनि त्यस कारणले गर्दा मेरो टिम्बरल्यान्ड छ नि त, खोल्नै सकेन। अब यहाँबाट जे होस् यहाँ आइपुग्नु नै ठुलो कुरो हो क्या। यहाँको डेभलपमेन्ट यहाँ छुट्टै चेन्ज भएको छ।
ठिक छ गुरु। आधी आधी कुरो त के हो?
गर्मी लास्ट छ, पसिना पनि बवाल आइरहेको छ।
ए ठुलो भाइ एकचोटि यहाँ आउनु न, यहाँ चाहिँ तारकेश्वर आउँदा यताबाट आउनु।
यताबाट त ठाउँै रहेछ नि।
बोल बम। जय शिव शंभू भोलेनाथ गुरु गोरख।
जय शिव शम्भु। हम ऊपर जाके आया बाबूजी।
आया, चलो बहुत अच्छी बात है।
हाँ, ऊपर गया फिर आया अभी।
चलो माता पिता की इज्जत करना कि जिसके घर पे माता पिता उसका भगवान घर पे, ठीक।
भगवान घर पे, हाँ।
कभी भी लाइफ के अंदर घमंड नहीं करना बाबू, जिंदगी में आपको काम सफल होगा, ढेरों खुशी मिलेगा और अच्छा राम रो रहेगा, ठीक।
सही। हाँ
जीना उसको क्या जीना जो अपने लिए जिए, जीना उसको बोलते जो किसी और के लिए जिए, ठीक।
हाँ, सबको भला।
सबका भला होना चाहिए। जाओ करो कुछ सेवा बाबा जी को खाना खाने के लिए।
कितना एक बार पकड़िए बाबा जी
ला। और एक अपना पैसा छू कर रख लो बेटा, एक अपना पैसा ना नाग देवता को छू कर अपने पास रख ले,
ऊपर गया वो। ए
आपके लिए लकी रहेगा।
हाँ,
काम बन जाए ना, भोले बाबा का नाम लेकर 1100 रुपये के लड्डू बांटना है बोल बम के दिन। अपने 1100 रुपये हाथ में थाप कर भगवान को छू कर रख ले।
हाँ,
ओम त्र्यंबकम छू के रख ले।
ये
शिवाय बोल बम हर हर महादेव गुरु गोरख। 1100 को एक नोट और रखो, दो नोट छू के रखो। ये ऐसे नहीं कर।
ऐसे।
ए बाबा गुरु गोरख हर हर महादेव, दोनों हाथ करो, इसको खलती में डालो, दे रहे हैं आपका पैसा देंगे हम, आपके पैसे के भूखा नहीं। दोनों हाथ करो, इसको रखो, दोनों हाथ इसको रखो, आपको लिए अच्छा इच्छा पूरी हो जाए ना।
हजुर।
शिव भगवान का दो लड्डू लेके ना 3 बार अपने टोक से घुमाकर पीपल के पेड़ पे छोड़ के आना है, समझे? 2 लौंग 2 लड्डू 3 बार अपने टोक से घुमाई रे और पीपल के पेड़ पे छोड़ के आनू, सुखा शांति ऊंचा, अच्छा रामरो ऊंचा, और कभी रोग बरामी नहीं लगेगा, आपको खुशी मिलेगा, ठीक है। 2 लौंग 2 लड्डू बोलना उनको है शनिवार के दिन।
हाँ हाँ,
जाओ खुशी से जाना, वो तेरे नाम का आपके परिवार के नाम से खाना खाएंगे।
ओके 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 बाबाजी, हम चलते हैं।
बोल बम। हाँ बाबा फिर कभी लौट के जाए तो खाना खिला दिया।
ओके।
बोल बम।
राष्ट्रिय निकुञ्जको बोलाउनु त भोलि आउँछ सोमबार।
ओम त्र्यंबकम यजामहे सुगंधम पुष्टिवर्धनम पूर्वारुकमिव वन्दनाम मृत्यो मुक्ति मार्मता हर हर महादेव। तेरा रोग बरामी काटेंगे बाबा।
के भने खै त केटाहरू गइसक्यो, यहाँ खान दिँदैन होला नि त। उता उता बसेर।
हेलो हेलो, पुरै धेरै भयो यहाँ।
सो गाइज फाइनली हामी चाहिँ यहाँबाट फर्किसक्यो। अब यहाँ सबै दर्शन पनि गऱ्यो, माथि गयो। हामी चाहिँ यहाँ बाटोमा आइपुगिसक्यो केटाहरू सबजना। अब उता पनि गयो, सब रमाइलो पनि भयो।
तर सली चाहिँ बाँच्छ कि
केटाहरूले चाहिँ यहाँ जुका काँचो खाने कुरा चाहिँ गरिरहेको छ होइन,
ट्राई
ट्राई गर्दैछ सबजनाले। थका लाग्यो राजेन्द्रलाई। यो लेमन ग्रास होइन यो?
होइन,
राजेन्द्र कतिको थका लाग्यो?
लेमन ग्रासको भाइ हो कि यो?
ल जाउँ ल, हाम्रो गन्तव्य चाहिँ
तर लेमन ग्रासै रहेछ यार यो,
लेमन ग्रास जस्तै
हो नि,
लेमन ग्रासै हो।
चाहिरहेको
हो र होइन?
हो भने
आमाका
यो लेमन ग्रास होइन भने
बाख्ना आउँछ, यो बाख्ना आउँछ।
ल उयो हेर्नु त ल।
हिजो कति बजीसम्म खेल्यो त मलाई? हामी त
बाख्ना आउँछ क्या छुट्टै।
नानी टिपा चाहिँ आज हिँड्यो वा। बाबु त
ल भर्खर आइपुग्नु। ल दाइ ल।
प्याक रहेछ?
छैन, अलिअलि हो।
प्याकै हो हल्का, अहिले त मान्छे धेरै बढिसक्यो।
बाटो लास्ट डेन्जर छ। यहाँ जङ्गलमा चाहिँ दिउँसै अन्धकार भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मान्छे पनि देख्दैन, पुरै बादल लागिरहेछ। ल झुम। अहिले भन्नुपर्दा कति बज्यो भन्दाखेरिमा भर्खर 11 बज्दैछ। 11 बजे अन्धकार भइसक्यो। सो गाइस फाइनली हामी चाहिँ झरनामा आइपुगिसकेका छौँ। यो चाहिँ ओखरपुवाको झरना हो। ओखरपुवाको झरना भनेपछि तपाईँहरूलाई थाहा नहुने, कसैलाई चाहिँ थाहा नहुने कुरै भएन, सबलाई थाहा हुनुपर्छ। यो चाहिँ ओखरपुवाको झरना हो। यहाँ चाहिँ बवाल छ। ल ल हेर्नुहोस्, यहाँको बाटो अलिक धराप छ। यहाँबाट चिप्ल्यो भने तपाईँ सिधै तल पुग्छ। ल हेर्नु झरना यहाँ कस्तो छ त देख्नुभयो तपाईँले, पानी कसरी बगिरहेछ। बवाल। म त्यहाँनिर उभिन्छु, तैँले यहाँबाट हान्दा ल। यतिको हान्न, यो पनि समात न, त्यो पनि समात, यतिको हान्दा ल। ल ल जाउँ ल। ल यहाँ चाहिँ गुम्बामा तपाईँको टक्क लगाएर पानी खाने धारा पनि छ यहाँ। सो गाइज फाइनली हामी चाहिँ माथि पुगेर पनि यहाँ तल गुम्बा आइसकेका छौँ र अब आजको चाहिँ भ्लग अब यहीँ इन्डिङ होला जस्तो लागिरहेछ, किनभने हामी धेरै माथि गएर आइसक्यौँ फर्केर सबैजना साथीभाइ दाजुभाइ सबजना। ल अब आजलाई यति नै भन्दै होइन, भिडियोलाई के भन्न चाहनुहुन्छ कि?
आजको भ्लग कस्तो भयो के भयो, राम्रै भयो होला भन्दै भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु।
ल So guys finally next time फेरि भेटौँला, यति भन्दै हामी आज बिदा हुन चाहन्छौँ। आज माथि घुमियो, सबै रमाइलो गरियो। कस्तो छ भ्यूहरू ठाउँहरू हेरेर रमाइलो गर्नु होला। तपाईँहरू टाढै भएर मन्दिर जान नसके पनि हामीले तपाईँलाई दर्शन गराइदिइसकेका छौँ। बाटो चाहिँ लास्ट डेन्जर छ। ल गाइस, नेक्स्ट टाइम फेरि भेटौँला। Bye bye.
अच्छा।